यहाँ आइपुगेको छु। यहाँले मलाई यो अन्तर्क्रिया परिचयात्मक कार्यक्रममा धेरै कुराहरू विषय औँलाइदिनु भएकोमा म हृदयबाट आभार प्रकट गर्न चाहन्छु। मलाई खुसी यो माने लागेको छ कि मधेस प्रदेशको राजधानी धाम धनुषा जिल्लामा काम गर्न पाउँदाखेरि आफै पनि हर्षित र आनन्दमय भएको कुरा जानकारी गराउन चाहन्छु। र नेपाल प्रहरीबाट सम्पादन भएको काम गर्ने सिलसिलामा यहाँहरूले जिल्ला प्रहरी कार्यालय धनुषाबाट विभिन्न कामहरू गरिदिन पाए सुन्न सुगन्ध हुन्थ्यो, राम्रो हुन्थ्यो, नेपाल प्रहरीको गरिमा उँचो हुन्थ्यो भन्ने जुन फिडब्याक दिनुभयो त्यो मेरो लागि अमूल्य सम्पत्ति र आगामी दिनमा सञ्जीवनी बुटीको रूपमा काम गर्नेछ भन्ने पनि म अवगत गराउन चाहन्छु। चुनौतीको सङ्ख्याहरू धेरै छ, अप्ठ्याराहरू पनि धेरै छन्, राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष छन्। राम्रा पक्षलाई अझ राम्रो गर्ने र नराम्रा पक्षलाई यहाँहरूको साथ, सहयोग, सुझाव, सल्लाह जसलाई म मनन गर्दैछु त्यही मनन गरेर मैले आगामी दिनको कार्ययोजना बनाउनेछु। यहाँहरूले मोटरसाइकल चोरीको कुरा गर्नुभयो, लागुऔषधको कुरा गर्नुभयो, प्रहरी सेवामा बिचौलिया दलालहरूको भूमिकाको कुरा गर्नुभयो। त्यो सबै कुराहरूको न्यूनीकरण गर्नको लागि म जिल्ला प्रहरी कार्यालय धनुषाको प्रमुखको रूपमा म कटिबद्ध प्रतिबद्ध छु। म यसमा आजैको दिनबाट, अहिलेको दिनबाट लाग्नेछु। म यहाँहरूलाई सूचनाको हकबाट वञ्चित पनि गर्न चाहन्नँ। यहाँले जुन फिडब्याक दिनुभएको छ वाट्सएप ग्रुप र भएका अनुसन्धानको प्रगति विवरण र त्यसको अन्त्य भएको कुराहरू पनि हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ। त्यति मात्र होइन, जिल्ला प्रहरी कार्यालयमा कुनै पनि बेला आउनको लागि 24 घन्टा र 7 दिन हर हमेसा हामी यहाँहरूको सेवामा रहन्छौँ। त्यो सेवालाई कम्तीमा काम गर्ने जाँगरको रूपमा यहाँले दिएको सुझावलाई कार्यान्वयन गर्न सक्यो भने कम्तीमा म रहँदा बस्दा नेपाल प्रहरीको नाम अथवा जिल्ला प्रहरी कार्यालय सुर्खेतको नामलाई उच्चो बनाउने प्रयास मैले पक्कै पनि गर्नेछु। सर जय भयो। जिल्ला प्रहरी कार्यालयमा अहिले एकजना साथीले कोठाको कुनै कोठामा यस्तो किसिमको हरकत हुन्छ भनेर जुन अवगत गराइदिनु भयो, यसलाई मैले आगामी दिनमा यस्तो क्रियाकलाप नहुने कुराहरू पनि अवगत गर्न चाहन्छु। मलाई यहाँहरूको साथ हमेसा चाहिन्छ, यहाँहरूको सुझाव हमेसा चाहिन्छ। मेरो जिल्ला प्रहरी कार्यालयको ढोका सधैँ खुला छ। जिल्ला प्रहरी कार्यालयको ढोका मात्रै होइन, मेरो हृदयको ढोका पनि खुला छ। म सेवा गर्न आएको हुँ, म सेवक हो र सेवा गरेर कम्तीमा मेरो कार्यकाल सकिने बेलामा जसरी यहाँहरूले मुस्कानसहित मलाई स्वागत गरिदिनु भयो, जाने बेलामा कम्तीमा दुईजना साथीहरू रोइदिनु भयो भने मेरो सम्पत्ति पुँजी भनेकै त्यही हो। त्यस कारणले मलाई झकझकाउनुहोस्, मलाई सुझाव दिनुहोस्, मलाई बेला बेलामा आएर सल्लाह पनि दिनुहोस्, कहिलेकाहीँ गाली पनि गर्नुहोस् र त्यो भयो भने अनुसन्धानको पाटो, शान्ति सुरक्षाको पाटो र नागरिकको रूपमा यहाँहरू प्रतिबिम्ब ऐना हो, त्यहाँबाट आएको कुरा नै मैले लागू गर्न सकेँ भने नेपाल प्रहरीले दिएको मान्यता, मूल्य र त्यसलाई लागू गर्ने सन्दर्भमा यहाँहरूको सुखमा पनि दुःखमा पनि जिल्ला प्रहरी कार्यालय धनुषाको प्रमुखको रूपमा म सधैँ अगाडि बढ्ने नै छु। बढ्नको लागि यहाँहरूले जुन आज मलाई प्रेरणाको रूपमा धेरै कुराहरू दिनुभएको छ, त्यसलाई मैले बुँदाको हिसाबमा टिपनोट गरेर कार्ययोजनासहित अगाडि बढ्ने कुरा पनि अवगत गराउन चाहन्छु। र यो समय समयमा हामीबिच संवाद हुनु जरुरी पनि छ। संवाद किन हुन जरुरी छ भने त्यो संवादले भाइचाराको विकास गर्छ। भाइचाराको विकास हुनु भनेको एकले अर्काको दुःखमा सहयोग गर्ने, प्रहरीलाई दुःखमा सहयोग गर्ने भनेको सूचनाको भोको रहन्छ। सानो सूचनाले पनि ठुलो अनुसन्धानलाई सफलताका साथ अन्त्य बिन्दुमा पुर्याउन सकिन्छ, जसले गर्दाखेरि पीडितले न्यायको अनुभूति गर्छ। कुनै पनि घटना घट्न साथ त्यो घटना मेरो घरमा घट्यो भने मलाई कस्तो लाग्छ भन्ने भावना हामीमा जागृत हुनको लागि यहाँहरूको सुझाव मलाई चाहिन्छ। मेरो लागि अमूल्य नै हो। यसको लागि हिजो पनि सम्भवतः यहाँहरूले गर्नुभएको थियो, अहिले पनि गर्नुभएको छ, भोलि पनि गर्नुहुन्छ। यति भन्दै यहाँहरू आइदिनु भयो, कुरा राखिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो र आगामी दिनमा पनि यसरी नै जिल्ला प्रहरी कार्यालयको ढोका खुला रहनेछ। खुला रहनुको अर्थ मैले सेवा गर्दाखेरि कथम कदाचित मैले बाटो मिलाएँ भने, मैले केही कुरा बोलेँ भने, मैले केही बिर्सेँ भने, मैले भनेको जिल्ला प्रहरी कार्यालयको धनुषामा कार्यरत प्रहरी कर्मचारीहरूले कथम कदाचित त्यो क्रियाकलापहरूको बारेमा सूचना प्राप्त भयो भने कृपया मेरो अफिसियल फोनमा वा व्यक्तिगत रूपमा भेटेर अवगत गराइदिनको लागि पनि उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई म अवगत गराउन